शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2047 सम्ममा विकसित भारतको लक्ष्य हासिल गर्न युवाहरू राजनीतिमा सहभागी भई राष्ट्रको प्रगतिमा योगदान पुर्याउने समय आएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले देश आत्मनिर्भर हुने बाटोमा अघि बढिरहेको बताउनु भएको छ। श्री मोदीले आज जयपुरमा इमर्जिङ राजस्थान ग्लोबल इन्भेस्टमेन्ट समिटको उद्घाटन गर्नुभएको छ। आज संसदको दुवै सदनको बैठक विभिन्न विषयमा पटक पटक स्थगित भएको छ। सर्वोच्च न्यायालयले आज एक जनहित याचिकालाई निस्तारण गरेको छ। केन्द्र सरकारले देशमा सानो अनि सीमान्त किसानहरूका लागि कृषि ऋण लगातार बढाइरहेको बताएको छ र राष्ट्रिय राजधानी दिल्लीमा वायु गुणवत्तामा सुधार आएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2047 सम्ममा विकसित भारतको लक्ष्य हासिल गर्न युवाहरू राजनीतिमा सहभागी भई राष्ट्रको प्रगतिमा योगदान पुर्याउने समय आएको बताउनुभयो। अहमदाबादको रामकृष्ण मठले भिडियो कन्फरेन्स मार्फत आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री मोदीले भन्नुभयो, हामीले हाम्रा युवाहरूलाई राजनीति लगायत अर्थतन्त्रका हरेक क्षेत्रमा नेतृत्वकर्ता बन्न तयार पार्नुपर्छ। श्री मोदीले मानव जातिको भलाइका लागि आध्यात्मिकता र दिगोपनबीच सही सन्तुलन कायम गर्नुपर्नेमा जोड दिनुभयो।
श्री रामकृष्ण देव का मंदिर, गरीब छात्रों के लिए हॉस्टल, वोकेशनल ट्रेनिंग सेंटर, अस्पताल और यात्री निवास, ये कार्य अध्यात्म के प्रसार और मानवता की सेवा के माध्यम बनेंगे। मैं आप सभी को इस अवसर पर बधाई देता हूं, अपनी शुभकामनाएं अर्पित करता हूं।
युवा सम्मेलनमा प्रधानमन्त्री मोदीले देशको सामाजिक उत्थानमा सन्तहरूको योगदानको स्मरण गर्दै भारतको विकासमा रामकृष्ण मिसनको योगदानको प्रशंसा गर्नुभयो। श्री मोदीले भन्नुभयो, भारत विश्वको तेस्रो ठूलो अर्थतन्त्र बन्ने बाटोमा छ र यसमा युवाहरूको ठूलो भूमिका रहनेछ। प्रधानमन्त्री मोदीले रामकृष्ण मिसनसँग सम्बन्धित सम्झनाहरू पनि साझा गर्नुभयो र गुजरात भूकम्प लगायत विपत्तिहरू कम गर्न रामकृष्ण मिसनको योगदानको प्रशंसा गर्नुभयो। उहाँले स्वामी विवेकानन्दलाई आध्यात्मिकता साथै आधुनिक विज्ञानका प्रबल पक्षधरको रूपमा वर्णन गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले देश आत्मनिर्भर हुने बाटोमा अघि बढिरहेको बताउनु भएको छ। आत्मनिर्भर भारत अभियान विश्वव्यापी छ र यसको प्रभाव पनि विश्वव्यापी छ। यसका लागि सरकार समग्रतामा साथ अगाडि बढिरहेको छ। श्री मोदीले आज जयपुरमा इमर्जिङ राजस्थान ग्लोबल इन्भेस्टमेन्ट समिटको उद्घाटन गरेपछि यस्तो बताउनु भएको हो। श्री मोदीले भन्नुभयो, विश्वका लगानीकर्ता र विज्ञहरू भारतप्रति धेरै उत्साहित छन्। सुधार, प्रदर्शन र रूपान्तरणको मन्त्रलाई अवलम्बन गरेर भारतले हरेक क्षेत्रमा गरेको विकास स्पष्ट देखिन्छ। उहाँले स्वतन्त्रताको 7 दशकपछि भारत विश्वको 11औं ठूलो अर्थतन्त्र बनेको तर पछिल्लो दशकमा देशले असाधारण वृद्धि भएको बताउनु भएको छ। भारतका विदेश सचिव विक्रम मिश्रीले बंगलादेशका विदेश सचिव जसीमुद्दिनसँग ढाकामा भारत बंगलादेश विदेश कार्यालय परामर्श एफओसीमा भारतीय प्रतिनिधिमण्डलको नेतृत्व गर्नुहुँदैछ। यो बैठक ढाकाको स्टेट गेट हाउस पद्मामा आज बिहान 11 बजेबाट सुरु भएको छ। श्री मिश्री आज बिहान लगभग 9:30 बजे भारतीय वायु सेनाको विमानबाट ढाका पुग्नुभयो। यस बैठकपछि विदेश सचिव दिवाभोजमा सहभागी हुने नै छ। भारतीय विदेश सचिवको बंगलादेशका विदेश कार्य सल्लाहकार मोहम्मद तौहिद हुसेनसँग एक शिष्टाचार भेटघाट पनि हुनेछ। यस वर्ष 5 अगस्तमा बंगलादेशमा भएको राजनैतिक बदलावपछि यो दुवै देशबीचको पहिलो उच्चस्तरीय आधिकारिक बैठक हो। संसदको दुवै सदनको बैठक विभिन्न विषयमा पटक पटक स्थगित भएको छ। यी मुद्दाहरूमा एक प्रमुख व्यापारिक समूहले कथित घुसखोरीको आरोप र कंग्रेस नेताहरूको अमेरिका स्थित एक प्रमुख फाउन्डेसनसँग सम्बन्ध रहेको आरोप लगाइएको छ। पहिलो पटक स्थगित भएको लोकसभाको बैठक मध्याह्न पुनः सुरु हुँदा होहल्ला मचिएको थियो। कंग्रेस सदस्यहरू सदनको मध्य भागमा आएर नाराबाजी गर्न थाले। अध्यक्षले आन्दोलित सदस्यहरूलाई सदन चल्न दिन आग्रह गर्नुभयो। होहल्लाबीच सदनको बैठक दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिएको थियो। सदनको बैठक सुरु हुनासाथ कंग्रेस, डीएमके र अन्य विपक्षी।
दलले भारतीय व्यापारिक समूहको कथित घुसखोरीको आरोप र अन्य विषयमा हंगामा मचाएका थिए। स्पिकर ओम बिरलाले आन्दोलनरत सांसदहरूलाई सदन चल्न दिन आग्रह गर्नुभयो। हो हल्ला मचिएपछि अध्यक्षले मध्याह्न 12 बजेसम्मका लागि बैठक स्थगित गर्नुभयो। यो आकाशवाणी हो। अब रहल समाचार। कर्पोरेट मामिलाका मन्त्रालयले आज लोकसभामा जानकारी गराएको छ कि यस वर्ष अक्टोबरमा सुरु गरिएको प्रधानमन्त्री इन्टर्नसिप योजनामा सहभागी हुन शीर्ष 500 कम्पनीहरूको पहिचान गरिएको छ। आजको सदनमा प्रस्तुत ताराङ्कित प्रश्नमा मन्त्रालयले विगत 3 वर्षको औसत CSR खर्चका आधारमा यी कम्पनीको पहिचान गरिएको जनाएको छ। यी कम्पनीहरूले पहिलो चरणमा 25 क्षेत्रबाट 1,27,000 इन्टर्नसिपको अवसर प्रदान गरेका छन्। साझेदार कम्पनीहरूको सूची pminternship.mca.gov.in पोर्टलमा उपलब्ध छ। इन्टर्नसिप योजनाले 5 वर्षमा 1 करोड युवाहरूलाई इन्टर्नसिपको अवसर प्रदान गर्ने लक्ष्य राखेको छ। सर्वोच्च न्यायालयले आज एक जनहित याचिकालाई निस्तारण गरेको छ, जसमा राजनैतिक दलहरूलाई यौन उत्पीडन विरोधी कानून अन्तर्गत सामेल गर्ने माग गरिएको थियो। न्यायमूर्ति सूर्यकान्तको अध्यक्षतामा रहेको पीठले चुनाव आयोग राजनैतिक दलहरूमाथि कार्यस्थलमा महिलाहरूको यौन उत्पीडन रोकथाम, निषेध अनि निवारण अधिनियम 2013 को प्रावधान अनुसार यौन उत्पीडनको उजुरीहरूको संग्रहण गर्नका लागि सक्षम प्राधिकारी हुनेछ। जनहित याचिकामा बताइएको छ कि राजनीतिक दलहरूमा मानकीकृत आन्तरिक उजुरी समितिहरूको कमीले यौन उत्पीडनको मामिलाको अनदेखा हुन सक्छ अनि यसलाई अझ बढावा मिल्न सक्छ। केन्द्र सरकारले देशमा सानो अनि सीमाङ्कित किसानहरूका लागि कृषि ऋण लगातार बढाइरहेको बताएको छ। लोकसभामा एक प्रश्नको लिखित उत्तरमा वित्त मन्त्री निर्मला सीतारमनले पछिल्लो 3 वर्षमा सानो अनि सीमान्त किसानहरूको कृषि ऋण खाताको संख्या 2023-24मा बढेर 13.06 करोड भएको छ। वित्त मन्त्री निर्मला सीतारमनले यसको संख्या 2021-22मा 11.67 करोड अनि 2022-23मा 12.38 करोड थियो भनी बताउनु भएको छ। केन्द्रीय इलेक्ट्रोनिक्स अनि सूचना प्रौद्योगिकी राज्य मन्त्री जितिन प्रसादले इन्टरनेट आज केवल सम्पर्कको साधन मात्र नरहेर विश्वको अर्थव्यवस्था, समाज अनि व्यक्तिगत आकांक्षाहरूलाई अघि बढाउने मञ्च बनेको बताउनु भएको छ। इन्डिया इन्टरनेट गभर्नेन्स 2024को उद्घाटन सत्रमा उहाँले यो मञ्च इन्टरनेटलाई उत्साहजनक अनि सतत विकासका लागि एक शक्तिको रूपमा उपयोग गर्ने प्रतिबद्धतालाई पुष्टि गर्ने एक अवसर रहेको बताउनुभयो। इन्टरनेटबाट हुने खतराको बारेमा श्री प्रसादले उन्नत सुरक्षा प्रोटोकल अनि वास्तविक समयमा खतराको पत्ता लगाउने प्रणालीलाई नअपनाई इन्टरनेटको बुनियादी ढाँचा सुदृढ नहुने बताउनु भएको छ। केन्द्र सरकारले आज बताएको छ कि नाबार्ड जनजातीय क्षेत्रको विकासका लागि मौद्रिक सहायता प्रदान गरिँदैछ अनि पछिल्लो 18 वर्षमा 1029 परियोजनाहरूलाई मन्जुरी दिएको छ। राष्ट्रिय राजधानी दिल्लीमा वायु गुणवत्तामा सुधार आएको छ। औसत वायु गुणवत्ता सूचकाङ्क AQI आज दिउँसो 1 बजे 194 रेकर्ड गरिएको छ। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डका अनुसार सहरका केही क्षेत्रमा यसले 200को आँकडा पार गरेको छ। मौसम विभागले आगामी 2 दिनसम्म दिल्ली र राष्ट्रिय राजधानी क्षेत्रमा बिहान मध्यम कुहिरो र रातमा हल्का पहिरो लाग्ने अनुमान गरेको छ। अन्तमा मुख्य समाचार फेरि एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2047सम्ममा विकसित भारतको लक्ष्य हासिल गर्न युवाहरू राजनीतिमा सहभागी भई राष्ट्रको प्रगतिमा योगदान पुर्याउने समय आएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले देश आत्मनिर्भर हुने बाटोमा अघि बढिरहेको बताउनु भएको छ। श्री मोदीले आज जयपुरमा इमर्जिङ राजस्थान ग्लोबल इन्भेस्टमेन्ट समिटको उद्घाटन गर्नुभएको छ। आज संसदको दुवै सदनको बैठक विभिन्न विषयमा पटक पटक स्थगित भएको छ। सर्वोच्च न्यायालयले आज एक जनहित याचिकालाई निस्तारण गरेको छ। केन्द्र सरकारले देशमा सानो अनि सीमान्त किसानहरूका लागि कृषि ऋण लगातार बढाइरहेको बताएको छ र राष्ट्रिय राजधानी दिल्लीमा वायु गुणवत्तामा सुधार आएको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार।